ल, आजको हाम्रो विषय क्रिश्चियन विश्वासको एउटा एकदमै महत्त्वपूर्ण पाटो हो, पवित्र आत्माको बप्तिस्मा। यो कुनै धार्मिक रीतिथिति मात्रै होइन, तर एउटा गहिरो आत्मिक रूपान्तरण हो। भनौँ न, एक किसिमको नयाँ जन्म नै हो। लौ, यसलाई अलि गहिरिएर हेरौँ न त, आखिर यो हो तरी के? हाम्रो छलफलको सुरुवात नै यही गहिरो प्रश्नबाट हुन्छ। यो प्रश्नले हामी सबैले कुनै न कुनै बेला महसुस गर्ने त्यो भित्री सङ्घर्षलाई छुन्छ। आज हामी यही सङ्कटको समाधान खोज्दैछौँ र यो प्रश्नले नै हाम्रो बाटो तय गर्छ। सबैभन्दा पहिले हामीले गक समस्या के हो त्यो बुझ्नुपर्छ। यो भनेको नश्वर शरीरमा फसेको अवस्था हो। यो एक किसिमको आत्मिक बन्धन हो जहाँबाट मुक्तिको खाँचो छ, जहाँ मानिस आफ्नै सीमा र इच्छाहरूको कैदी बन्न पुग्छ। यो दृष्टिकोण अनुसार सुरुमा मानवताको अवस्था भनेको आत्मिक जीवनै नभएको जस्तो थियो। यो शारीरिक मृत्युको कुरा होइन, बरु परमेश्वरसँगको सम्बन्ध टुटेको अवस्था हो, जहाँ आत्मिक चेतना र जीवनको कमी थियो। यस्तो अवस्थामा जीवनको ड्राइभिङ फोर्स कुनै ठूलो उद्देश्य थिएन, बस आफ्नो स्वार्थ र शरीरले जे माग्छ त्यही पूरा गर्ने ध्यान थियो। मानिसहरू आफ्नै चाहनाहरूमा यति डुबेका हुन्थे कि तिनीहरू झन्झन गहिरो बन्धनमा फस्दै जान्थे। अनि जब जीवनको स्रोत नै गलत छ भने परिणाम कस्तो होला र? हो, त्यही भयो। कुनै पनि असल काम गर्ने वा आत्मिक फल फलाउने क्षमता नै थिएन। यो एउटा यस्तो अवस्था थियो जहाँबाट आफै उम्किन लगभग असम्भव थियो। अब जब हामीले समस्या बुझिसक्यौं, समाधानतिर लागौं है त। समाधानको ईश्वरीय नक्सा येशूको आफ्नै बप्तिस्मामा देख्न सकिन्छ। उहाँको यही कामले मानवताको मुक्तिको लागि बाटो कसरी खुल्यो भनेर देखाउँछ। यो घटना यर्दन नदीमा भएको थियो। एउटा निकै महत्त्वपूर्ण कथा। सोच्नुहोस् त, पापरहित येशू आफै यूहन्ना कहाँ आउनुहुन्छ। यूहन्नालाई लाग्छ म यो काम गर्न लायक छैन, तर येशूले सबै धार्मिकता पूरा गर्न यो आवश्यक छ भन्नुहुन्छ। अनि जब उहाँले बप्तिस्मा लिनुहुन्छ, पवित्र आत्मा ढुक्कुर जस्तै उहाँमाथि आउनुहुन्छ र स्वर्गबाट पिताको आवाजले उहाँलाई आफ्नो प्रिय पुत्र भनेर घोषणा गर्नुहुन्छ। हो, यहाँनिर एउटा ठूलो प्रश्न खडा हुन्छ। यदि बप्तिस्मा पापको पश्चातापको लागि हो भने पापै नभएका येशूलाई किन चाहियो त? यही धर्मशास्त्रीय पहेलीले हामीलाई उहाँको बप्तिस्माको गहिरो अर्थतर्फ डोर्याउँछ। यसको जवाफलाई हामी चार भागमा हेर्न सक्छौं। पहिलो कुरा, उहाँले हामी जस्तै नश्वर शरीर लिएर सम्पूर्ण मानवतासँग आफूलाई जोड्नुभयो। दोस्रो, उहाँले यो देखाउनुभयो कि शारीरिक इच्छाहरूमाथि जीत हासिल गर्न पवित्र आत्माको शक्ति चाहिन्छ। तेस्रो, उहाँले हाम्रो लागि एउटा सिद्ध उदाहरण प्रस्तुत गर्नुभयो। र अन्त्यमा यो उहाँको सार्वजनिक सेवा सुरु गर्नको लागि एक किसिमको ईश्वरीय अभिषेक थियो। त्यसैले यहाँनिर एउटा कुरा एकदमै स्पष्ट हुनुपर्छ। यूहन्नाको बप्तिस्मा भनेको तयारीको लागि थियो, पश्चातापको एउटा संकेत। तर येशूले दिनुहुने पवित्र आत्माको बप्तिस्माले त मानिसलाई भित्रैदेखि बदलिदिन्छ। यो बाहिरी काम मात्र होइन, भित्री आत्मिक पुनर्जन्म हो। अब हामी हाम्रो छलफलको सबैभन्दा मुख्य भागमा आइपुगेका छौँ, पवित्र आत्माको बप्तिस्मा, जुन त्यो मानवीय समस्याको वास्तविक समाधान हो। यो भनेको केही नियमहरू मान्नु मात्र होइन, तर पुरै नयाँ सृष्टि बन्नु हो। येशूले भन्नुभएका यी शब्दहरूले नै यसको महत्त्वलाई प्रष्ट पार्छन्। यहाँ पानीले बाहिरी शुद्धतालाई जनाउँछ भने आत्माले भित्री जीवन दिने रूपान्तरणलाई। यो नयाँ जन्मबिना परमेश्वरको राज्यमा प्रवेश गर्न असम्भव छ। त्यसो भए फेरि जन्मनुको वास्तविक अर्थ के हो त? यो कुनै सामान्य घटना होइन, बरु एउटा शक्तिशाली आत्मिक परिवर्तन हो, जहाँ पवित्र आत्माले हस्तक्षेप गरेर आत्मिक रूपमा मरेको व्यक्तिलाई फेरि जीवित पार्नुहुन्छ। यो पुरानो जीवनको अन्त्य र एउटा बिल्कुलै नयाँ जीवनको सुरुवात हो। अनि यो प्रतिज्ञा कि आत्मा आएर भित्रै बास गर्नुहुनेछ भन्ने कुरा ऐतिहासिक रूपमा पेन्टेकोस्टको दिनमा पूरा भयो। त्यो दिन पवित्र आत्मा विश्वासीहरूको भित्रै बस्न आउनुभयो, जसले उनीहरूलाई परमेश्वरको मन्दिर बनायो। यो घटनाले एउटा नयाँ युगको सुरुवात गर्यो, जहाँ परमेश्वर आफ्ना मानिसहरूको भित्रै रहनुहुन्छ। ल, अब हेरौँ कि जब पवित्र आत्मा प्राप्त हुन्छ, त्यसपछिको जीवन वास्तवमा कस्तो देखिन्छ त? यो रूपान्तरणले ल्याउने ठोस र गहिरो परिणामहरू के के हुन्? यो केवल एउटा सैद्धान्तिक कुरा होइन, तर जीवन जिउने तरिकामा आउने वास्तविक परिवर्तन हो।
सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो परिवर्तन भनेको जीवनको केन्द्र नै बदलिन्छ। पहिले जीवनको केन्द्रमा म हुन्थ्यो, आफ्नै लागि बाँचिन्थ्यो। तर अब जीवनको केन्द्र येशू ख्रीष्ट बन्नुहुन्छ। जीवनका हरेक निर्णय र काम उहाँलाई खुसी पार्नको लागि गरिन्छ। दोस्रो फरक केमा देखिन्छ भने शक्तिको स्रोतमा। पहिले मान्छे आफ्नो बुद्धि, आफ्नो बल, आफ्नो क्षमतामा भर पर्थ्यो। तर रूपान्तरणपछि उसले आफ्नो सीमितता बुझ्छ र हरेक कुराको लागि पवित्र आत्माको ईश्वरीय शक्तिमा भर पर्न सिक्छ। अनि तेस्रो र निकै महत्त्वपूर्ण परिवर्तन जीवनको परिणाममा देखिन्छ। पहिलेको जीवन फलहीन र पापको बन्धनमा थियो, तर नयाँ जीवनमा आत्माको फलहरू जस्तै प्रेम, आनन्द, शान्ति देखिन थाल्छन्। पापमाथि विजय पाउने एउटा नयाँ क्षमता प्राप्त हुन्छ। भनेपछि यो नयाँ जीवनले त नयाँ विजयहरू पनि सँगै लिएर आउँदो रहेछ। येशूले देखाउनु भएको बाटो पछ्याउँदै पवित्र आत्माको शक्तिले विश्वासीहरूलाई शरीरका इच्छाहरू, पापको बन्धन र आखिरमा मृत्युको डरमाथि पनि विजय हासिल गर्न सक्षम बनाउँछ। र अब हामी अन्तिम खण्डमा छौँ। यो रूपान्तरणले केवल व्यक्तिगत मुक्ति मात्रै दिँदैन, यसले एउटा नयाँ पहिचान र एउटा खास उद्देश्य पनि दिन्छ। किनभने यो यात्रा व्यक्तिगत उद्धारमा मात्रै टुङ्गिँदैन, बरु एउटा ठूलो उद्देश्यको सुरुवात गर्छ। यहाँ दुईवटा शब्दहरू छन् जुन निकै शक्तिशाली छन्, अभिषेक र छाप। यसको सोझो अर्थ के हो भने पवित्र आत्माले कुनै पनि विश्वासीलाई यो परमेश्वरको हो भनेर एउटा छाप लगाइदिनुहुन्छ। यो परमेश्वरको आफ्नो सम्पत्ति भएको ग्यारेन्टी हो, जसले आत्मिक सुरक्षा दिन्छ र एउटा विशेष अभियानको लागि तयार पार्छ। यो पुरै प्रक्रियालाई हामी तीन चरणमा बुझ्न सक्छौँ। पहिलो चरणमा बप्तिस्माबाट नयाँ जीवन सुरु हुन्छ। त्यसपछि दोस्रो चरणमा पवित्र आत्माको छापले उनीहरूलाई परमेश्वरको सम्पत्ति भनेर सुरक्षित गर्छ र तेस्रो चरणमा उनीहरूलाई संसारमा परमेश्वरको साक्षी बन्ने एउटा अभियान दिइन्छ। अनि त्यो अभियान के हो त? त्यो अभियान हो आफ्नो जीवनबाटै यो कुरा साबित गर्नु कि परमेश्वरका आज्ञाहरू असम्भव छैनन्, ती पालन गर्न सकिन्छ। संसारले भन्छ यो त गर्नै सकिँदैन, तर पवित्र आत्माको शक्तिमा जिउने जीवनले त्यो झुटलाई गलत साबित गर्छ र परमेश्वरको वचनको सत्यतालाई देखाउँछ। अनि अन्त्यमा यो प्रश्नमा आएर हामी टुङ्गिन्छौँ, यदि कसैले यो आत्मिक रूपान्तरण अनुभव गरेको छ भने उसको जीवनले संसारलाई आखिर के कुरा प्रमाणित गरिरहेको छ त? सायद यही जवाफमा नै पवित्र आत्माको बप्तिस्माको वास्तविक शक्ति र उद्देश्य लुकेको छ।